जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। प्रिया गर्दै नगर बलजफत, तिमी भनेको मान, भनेको मान। प्रिया प्रिया गर्दै नगर बलजफत, तिमी भनेको मान, भोलि मेरै अगाडि मुख छोपेर हिँड्ने दिन आउन सक्छ। नमस्कार, म ईश्वर विशी। आज एउटा हजुरहरूको माझ गजल सुनाउन गइरहेको छु। त्यति धेरै त गजल लेख्न जान्दिनँ, तर पनि नजान्दाको कुराहरू, नजानी नजानी गरेका कुराहरू चाहिँ गर्नमा चाहिँ धेरै मजा आउँछ। त्यही भएर जानेको कुरामा आलोचना हुन्छन्, तर्क वितर्क हुन्छन्, तर नजानेको कुरामा चाहिँ तर्क वितर्क आलोचना भन्ने मान्छे चाहिँ कसैले पनि गर्दैन। त्यो भएर मैले नजानी नजानी एउटा गजल प्रस्तुत गर्छु, कस्तो लाग्छ सुन्दिनु। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। भइगयो राख्दै नराख सँगै खिचेको तस्बिर अब। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। भइगयो राख्दै नराख सँगै खिचेको तस्बिर अब। तिमी खुसी भएकै पल देख्दा रुवाउन सक्छ। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। हिजो म बाँच्न तिम्रै साथ चाहिन्छ भन्ने, हिजो म बाँच्न तिम्रै साथ चाहिन्छ भन्ने पनि आज अर्कैको अँगालोमा हर समय रमाउन सक्छ। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। प्रिया प्रिया हिजो जुन घर बनाउन टिपेको पत्थर, प्रिया हिजो जुन घर बनाउन टिपेको पत्थर आज आपसमा ठोक्किएर त्यही घर जलाउन सक्छ। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। भइगयो प्रिया गर्दै नगर बलजफत, तिमी भनेको मान, भनेको मान। प्रिया प्रिया गर्दै नगर बलजफत, तिमी भनेको मान, भोलि मेरै अगाडि मुख छोपेर हिँड्ने दिन आउन सक्छ। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ। भइगयो प्रिया गर्दै नगर बलजफत, तिमी भनेको मान, भोलि मेरै अगाडि मुख छोपेर हिँड्ने दिन आउन सक्छ। नगर यति हेला राख सम्बन्ध जोगाएर काम लाग्ला, नगर यति हेला राख सम्बन्ध जोगाएर काम लाग्ला, आपतमा कुनै दिन त्यही बैगुनी गुण लाउन सक्छ। भोलि मेरै अगाडि मुख छोपेर हिँड्ने दिन आउन सक्छ। जसले आफू रोएर अरूलाई हँसाउन सक्छ, उसलाई उपहार धन्यवाद पनि नआउन सक्छ।